मलाई नफुर्का, बस बस यहाँ एकछिन
ल यता रोजवारी भाउजू।
बस। तँ भोकाएर आइस ल छोरी, म खाजा बनाइदिन्छु, हिँड भित्र।
छैन आमा छैन, मलाई भोक लाग्यो भने म आफै पकाएर खाइहाल्छु नि।
होइन कान्छी, तपाईँ आमासँग कुरा गर्दै बस्नु, म चिया बनाएर ल्याउँछु नि।
यो लसुन केलाउन छोडिदिनुहोस् आमा, मैले तपाईँलाई सम्झेर राम्रो राम्रो कपडाहरू ल्याइदिएको छु, जाऊँ भित्र।
ल ल छोरी, तँलाई थकाइ पनि लाग्यो होला, घामले पनि पोल्यो, जाउँ हिँड भित्र, भाउजूले चिया पकायो होला। ल छोरी, भित्र कोठामा दिदी होला, तिमी जाऊ, म खाजा बनाउँछु किचन।
हस् आमा।
सरू, कान्छी तै
सन्चै हुनुहुन्छ?
सन्चै छु, जाउँ भित्र।
यो टिकटकले पनि कति हँसाउन सकेको।
होइन ए छोरा, कति मोबाइल मात्रै हेरेर हाँसिराखेको। ल चिया खाऊ।
मामु, कहिलेकाहीँ मोबाइल पनि चलाउनु पर्छ कि मुड फ्रेस हुन्छ।
सुन न छोरा, बुहारीलाई फोन गर न, बिचरा के गर्दैछ, कहाँ छ, खोज्ने कोसिस त गर न।
हजुर मामु, जे जस्तो ठाउँमा भए पनि ठिकै होला नि मामु।
त्यसो नभन न छोरा, बुहारी माइतमै बसेको भने धेरै भयो। बुहारी भनेको हाम्रो छोरी जस्तै हो। फोन त गर एकचोटि।
फोन त गरिरह नि मामु, लाग्दैन।
होइन हौ, के गन्थन हो आमा छोराको?
के होइन बुढा, हिजो त हाम्रो छोरा नि मोटाउन थालेछ नि।
पापा, मामु, म एकछिन त्यहाँ तल साथीलाई भेटेर आउँछु है।
भन बाबु। हेर छोरा, जान चाहिँ जा, तर बेलुका चाहिँ समयमै घर आइज है।
हुन्छ पापा।
होइन छोरा, खाना खाएर त जाऊ।
खाँदैन खाना।
ए छोरा बाउ उस्तै उस्तै, पकाएर राखेको खाना कहिले खाने होइन?
होइन हौ बुढी, तिमी किन रिसाएको? तिमीले मायाले अब खाना बनाएको छौ, म खाइहाल्छु नि। अब यसो गरौँ है बुढी, तिमी खाना पस्कँदै गर, म हात धोएर आउँछु है।
ल बुढा ल, चित्तै सिर।
ए छोरी,
हजुर मम्मी।
त्यहाँ मेरो हँसिया कहाँ छ लिएर आइज आइज,
हस् मम्मी।
घाँस काट्नु जानु पर्यो।
मम्मी, पानी पर्न लागेको छ, घाँस काट्न म जान्छु, तपाईँ घरमा बस्नुहोस्।
आज किन पानी पर्न लाग्यो भनेको त यसको बुद्धि पलाएर पो रहेछ।
या मम्मी नजिस्किनु न, जानु तपाईँ खाना बनाउनुहोस्, म जान्छु आफै घाँस काट्न।
ए पर्दैन यहाँ त ल, किन घाँस काट्नु जान्छु भन्छ भनेको त खाना बनाउनुको अल्छीले पो रहेछ। खुर्का जा भित्र, खाना बना, म आफै काटेर ल्याउँछु घाँस।
या मम्मी पनि खाना बनाउन अल्छी लागिरहेको बेला खाना पका भन्नुहुन्छ।
सेवा र दिदी, पानी पऱ्यो बेला कता लाग्नुभयो?
स्याहार स्याहार जीवन, अनि तँ चाहिँ कहाँ हिँड्न लागेको? म त यसो घाँस काट्नु जाउँ भनेर हिँडेको, पानी पर्यो।
कता हिँड्नु नि निरु दिदी, घरमा म एक्लै छु, गाउँमा यसो खेताला पाइन्छ कि भनेर खोजी हिँडेको पनि।
सबैको घरमा मकै गोड्ने बेला भएको छ, अनि तैँले खेताला पाउँछस् त जीवन?
खोइ निरु दिदी, मेरो पनि मकै गोड्नु पर्ने, खेताला पाएकै छैन।
गाउँको मान्छेहरू सबै काठमाडौँ काम गर्नु गएका छन्, अनि गाउँमा खेताला कहाँ पाइन्छ त जीवन?
अब गाउँमा रोजगार छैन निरु दिदी, त्यही भएर काठमाडौँ काम गर्नु गएको होला नि। अब गाउँमा जो भेट्छ त्यसैलाई लाउँछु।
ल ल जीवन, मलाई पनि ढिलो भयो, पानी पनि रह्यो, गएँ है।
हस् निरु दिदी।
होइन ए छोरा, खाना खानु पर्दैन?
मलाई खाना खान मन छैन मामु, तपाईँहरू खानुहोस्।
खाना नखाएर के खान्छस् त? घाँस खान्छस्? बाख्रा खोरमा लगाएर बाँधिदिउँ?
ए मामु नजिस्किनु न, टेन्सन भइरहेको बेला।
तँलाई मात्रै टेन्सन हुन्छ, हामीलाई टेन्सन हुँदैन? बुहारीले घरमा लिएर आऊ भनेर मान्दैन। हिँड जाउँ भित्र खाना खान।
एकछिन न मामु, जुत्ता त खोल्नु पर्यो।
खै जति दुःख गरे पनि यो बाली नाली पनि राम्रो हुने होइन, अब बेची पो दिनुपर्छ होला हौ।
खै दाइ तपाईँको विचार, म त के भन्नु र?
यसो गरौँ न त, त्यसो भए तिमी दुई दिदी बहिनीको जहिले बिहा हुन्छ तहिले नै म आधी आधी गरेर दिउँला, हुन्न त?
चेलीहरूले जति दुःख गरे पनि जन्मे घर छोड्नै पर्ने। खै दाइ तपाईँको विचार, तपाईँकै निर्णय।
होइन ए सुस्मिता, आमा पनि आउनु भएन, अब तेरो भाउजू पनि आइन, अब यति सकेर हामी पनि जाउँ होला खाना खानु, भोक पनि लाग्यो।
हुन्छ नि दाइ, यो सकौँ अनि जाउँ।
ल नानी, अब खाने पनि सक्यो, थकाइ पनि लाग्यो, खानासाना पाकिसक्यो होला, भोक पनि लाग्यो, जाउँ अब हिँड घर। ल
ल ल दाइ जाऊ।
ल हिँड।
छिटो हिँड बुहारी, मकै गोडेर छोराछोरी भोकाइसक्यो होला। कति ढिलो गरिएको, चाँडो बना।
होइन आमा, हामी त भोकले मर्नु आँटिसक्यौँ त, तपाईँहरू त भर्खर पो आउँदै हुनुहुँदो रहेछ।
के गर्नु त, बुहारीलाई खाना बनाउनु 1 घन्टा लाग्यो, म बुढी मान्छेलाई घर कुचो लाउनु सफा गर्नु 2 घन्टा लाग्यो, अनि खाना ल्याउनु ढिलो भयो नरिसाउनु छोरा।
ल आमा, खाना त लिएर आउनु भएछ, बाटैमा खानु भएन, घरै गएर खाउला नि।
आमा नानीले ठिकै भन्नुभयो, जाउँ घर गएर खाऊँ।
त्यसो भए त तपाईँहरूले पनि खाना खानु भएको छैन?
हामी दुईजना मात्रै खानालाई भो त र छोरा, सानो हाम्रो परिवार सँगै बसेर खाउँला नि।
होइन हो आमा र दाइ, तपाईँहरू यहीँ बसेर कुरा गर्ने हो कि घरमा पनि जाने हो? भोक लागिसक्यो, जाउँ घर।
ल ल ल जाउँ ल जाउँ।
जाउँ।
सरू, हामी यति लामो समयसम्म सँगै पढेको, सँगै हुर्किएको, सँगै खेलेको अनि हामी सँगै माया गर्ने कति भाग्यमानी छौँ है।
हो नि भीमराज, हामी सानैदेखि सँगै खेलेको, सँगै बसेको, सँगै चोखो माया गरेको। अब त म सधैँभरि तिम्रै भएर बस्न चाहन्छु नि भीमराज।
तिमी चिन्ता नगर सरू, म पापा र मामुसँग सल्लाह गरेर सधैँका लागि मेरो बनाउँछु।
भीमराज, अब म धेरै समय यसरी पर्खिन सक्दिनँ। मलाई तिमीले तिम्रो संस्कार अनुसार तिम्रो घरमा भेट्याउनु पर्छ। म त्यही दिनको पर्खाइमा छु।
सरू, मैले तिमीलाई भनिसकेँ, म आफ्नो रीतिरिवाज अनुसार तिम्रो घरमा माग्न आउनेछु।
हुन्छ भीमराज, म आएको पनि धेरै समय भयो। अब मलाई आमा, दिदी, दाई, भाउजूले गाली गर्नुहुन्छ। तिम्रो विश्वास छ मलाई। अब म जान्छु ल। हुन्छ भीमराज, अब म जान्छु ल।
हुन्छ सरू, अब म पनि घर जान्छु। ल सरू, राम्रोसँग जाऊ है, बाई।
हुन्छ, बाई।
आफूलाई यहाँ कस्तो भोक लागिसक्यो, मम्मी घाँस काट्न कहाँ जानुभएछ? मम्मी, ए मम्मी,
के भएछ यो केटीलाई, किन कराउँछ?
ए मम्मी,
आज यो किन कराइरहन्छ? मलाई यसो देखेन हो त खोज्ने हिँडिरहन्छ के? किन कराइरहेको? घर बस्नु पर्दैन?
खाना बनाएर सेलाइसक्यो मामु, त्यही भएर बोलाउन आएको नि। हजुरले चाहिँ मलाई कराइहाल्नुपर्छ।
पानी परेर घाँस पनि राम्रोसँग काट्नु पाएन। ल हिँड अब, ल ल ल भित्र गएर खाना पस्किँदै गर, म बाख्रालाई घाँस दिएर आउँछु। ल ल ल ल ल ल ल खाऊ खाऊ खाऊ। कता गएछ बाख्राहरू? मलाई नि भोक लाग्यो, खानु पर्यो अब।
छोरा, ज्योतिषले भनेको दशहरा ठुलो छ अरे तिम्रो, मन्दिरलाई ढोग्यो भने दशहरा कम हुन्छ अरे, त्यही भएर मन्दिरलाई ढोग्न हिँडेको। नमस्ते आमा। नमस्ते भाउजू, कहाँ जानु लाग्नुभएको?
नमस्ते नमस्ते नानी, घरमा सामान सकेको हुनाले बुहारी र म चाहिँ बजारतिर किन्न हिँडेको। अनि नानीहरू कता गएर आएको त?
हेर्नुहोस् न आमा, ज्योतिषीले भनेको मेरो छोराको ठुलो दशा गरेर छ अरे, त्यही भएर शिव मन्दिरमा दर्शन गर्न लिएर आएको।
ए हो र नानी, यो तपाईँको छोरा भीमराज होइन, कति ठुलो भइसकेछ त।
हो नि आमा। छोरा, आमा र भाउजूलाई ढोग।
ढोकेरे आमा।
भाग्यमानी भइसक्यो।
भाग्यमानी भयो। आमा बजार जान ढिला भए भरे फर्किँदा रात पर्छ होला।
ल त नानी, हामी जान्छौँ है, धेरै सामान किन्नु छ।
हस् त आमा, बिस्तारै जानुहोस् है। हिँड छोरा।
हस् हस् नानी हस्।
नमस्ते आन्टी।
नमस्ते नमस्ते, तिमी रमेशको बहिनी सुस्मिता होइन?
हो नि आन्टी, हजुरहरू कताबाट आउनु भएको?
यसो भीमलाई मन्दिरमा दर्शन गराएर लिएर आएको नि नानी।
के भयो र आन्टी भीमराजलाई?
ज्योतिषीले भनेको छोराको यसपालि ठुलो दशा गरेर छ अरे नानी।
हो र आन्टी, यस्तो बेलामा एकदम ध्यान दिनुपर्छ, जे पनि हुन सक्छ।
भइहाल्छ नि नानी, तिमीले एकदम ठिक कुरा गर्यौ।
मामु जाउँ न भन्या, भोक लागिसक्यो।
हस् नानी, हामी गएको ल।
हस् आन्टी।
जीवन बाबु कहाँ पुगेर आउनुभएको?
कहाँ पुगेर आउनु नि भाउजू, खेताला खोजी हिँडेको, खेतालै पाइएन।
अहिले चारैतिर कामको सिजन छ, खेताला पाउन गाह्रो हुन्छ बाबु।
हो नि भाउजू। अनि के छ तेरो हालखबर भीमराज?
मेरो त ठिकै छ जीवने, अनि तेरो?
मेरो पनि ठिकै छ भीमराज।
ल ल बाबु, हामीलाई ढिला भयो, जान्छौँ है।
ल यार जीवने, आज अलि हतार छ, पछि भेटौँला है।
ओके भीमराज।
बाबु त घरमा हुनुहुन्न, कहाँ जानुभएछ हौ? एकछिन घरमा बस्ने होइन।
खै मामु, गाउँतिर घुम्न जानुभयो होला नि?
गाउँ घुम्न गएको हो कि आवारा केटाहरूसँग तास खेल्न गएको हो?
मामु, हाम्रो पापाले पनि जुवा तास खेल्नुहुन्छ र?
खै छोरा, आँखाले त देखेको छैन, यसो गाउँलेहरूले भनेको चाहिँ सुनेको मैले।
यो मामु पनि कागले कान लयो भन्दैमा कागको पछि दौडिने कि कान छाम्ने? मान्छेलाई भोक लागिसकेको छ, जाउँ हेर्नुहोस् खाना खान।
ल हिँड हिँड छोरा, खाना।
अब त नयाँ घरमा सर्यो, सुस्मिताको बिहा गरिदिनु पर्छ।
हेर्नुहोस् आमा, सुस्मिताको बिहे त गरिदियो, तर त्यो जीवनसँग होइन, अरू कसैसँग, बुझ्नुभयो नि तपाईँले?
अब त जीवनेसँग बिहे गराउँदिन भन्छस्, सुस्मिता जीवने बाहेक अर्कोसँग बिहे गर्दिन भन्छ, के गरौँ त छोरा?
तपाईँहरू यहाँ बसेर के कुरा गर्नु, एकचोटि सुस्मितालाई पनि सोधे हुन्थ्यो।
त बढी नबोल, मैले कुरा गरिसकेको छ बहिनीसँग।
बुहारीले भनेको कुरा ठिकै हो छोरा, सुस्मिताको मनमा के भइरहेछ भने तैँले बुझेछस्?
होइन आमा, अहिले त बहिनीलाई सम्झाउँछु भन्नुहुन्थ्यो, अहिले त मलाई थर्काउँदै हुनुहुन्छ त।
खानु मन लागे चिप्प खाइन्छ, खानु मन नलागे चित्त खाइन्छ।
सम्झाएको त हो नि सुस्मितालाई मैले, तर के गर्ने छोरा, जीवने बाहेक अरू केटाको कुरा सुन्नै मान्दैन तेरो बहिनीले।
ए कुरा त्यसो पो हो, अब त्यसलाई मैले जानेछु, अब पख।
लौ न नि, सुस्मितालाई मार्ने भयो यसले त, लौ न बुहारी।
ओइ सुस्मिता, सुस्मिता कहाँ मरिछ यो? सुस्मिता, ओइ सुस्मिता, तैँले जीवनलाई भुल्नु सक्दैन सर।
मार्नु दाइ, म बाँच्न चाहन्न, नत्र म आफै मर्छु, तपाईँले नमारे।
तँलाई यत्रो हुर्काएको बढाएको त्यही मर्नुको लागि हो? तँलाई बढाएको पढाएको यही हो? लुगा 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 लुगा। हामीले जति भनेको पनि मान्दैनस्, सुन्दैनस्, दाइको इज्जत फाल्ने हामीले भनेको मान्दैनस्। लुगा लुगा ल ल ल ल, त्यो जीवनीसँग बिहा गर्छ, तेरो जीवनीलाई म मार्दिन्छु। ल ल ल ल ल ल ल ल ल तिमीहरू आमा र सासूको आदमीले बिगारेको हेर।
ए छोरा, नकुट्नु छोरी र बुहारीलाई, म सबै सुनेको छु यहाँ। बहिनी र बुहारीलाई नकुट्नु हुने छैन।
नकुटेर के गर्नु त? यो घरको इज्जत गइसक्यो।
बहिनी र बुहारीलाई कुटेर तेरो इज्जत फर्किन्छ? तँलाई त बहिनी कुटुवा, बुढी कुटुवा भन्छ सबै गाउँलेले, मलाई पनि कुट्छस्? ल कुट कुट कुट, तँलाई त सब समाजले आमा कुटुवा भन्छ।
हेर्नु आमा, सबै तिम्रो माया ममताले गर्दाखेरि यस्तो भएको। मेरो रिस कडा छ, म कुन्दिनलाई मार्दिन्छु र त्यो जीवनलाई पनि मार्दिन्छु। झन्झरो सबैको छोरी आमा।
सुस्मिता, तँलाई मैले अस्ति नै भने होइन, केही दिन चुप लगाएर बस भनेर।
होइन है छोरा, कति मोबाइल खेलेर बसेको? कहिलेकाहीँ त हामीलाई पनि सहयोग गर्न घरमा बसेको बेला।
भन्नुहोस् न त पापा, के गर्नु पर्यो?
लु न हौ भीमको पापा, छोराले कानमा नलाउनु न हौ।
मामु फेरि होइन के मामु?
तेरो बाउले भन् के भन्न खोजेको?
होइन ए, आमा छोराको के गन्धन हो मैले नसुन्ने गरी?
खै बुढा, हाम्रो छोराले के भन्न खोजेको आफै सोध्नु न।
मामु म बिहे गर्छु।
के भन्छ?
के हुनु नि बुढा, हाम्रो डन छोराले बुहारी ल्याउँछ भन्छ क्या।
ए भनेपछि तैँले बिहे गर्ने विचार गरिस्?
राम्रै त हो नि भीमको पापा, छोराले बुहारी ल्यायो भने हामीले पनि त नाति नातिना खेलाउन पाइन्छ।
बिहे त गर्छु भनिस्, केटी हेर्नु पर्यो, खोज्नु पर्यो भनेर मात्र कहाँ हुन्छ ए छोरा?
केटी खोज्नु पर्दैन, मैले बुहारी खोजिसकेको छु।
ठिक छ, तैँले केटी खोजिसकेको रहेछस्, भन् त्यो केटी को?
उसको नाम सरु हो पापा, हामी सँगै पढेको।
ठिक छ छोरा, हाम्रो परिवार भएर उसको घरैमा माग्न जाउँला।
हस् पापा।
ए तेरो साथी होइन छोरा, सँगै पढेको?
हो मामु, त्यही सरु।
तेरो खुसी नै पापा र मेरो खुसी हो छोरा। बुहारी ल्याएर चाहिँ के गर्छिस्?
तिमी चिन्ता नगर न बुढी, उनीहरूले आफ्नो लागि गरिहाल्छन् नि।
ल छोरा, बुहारी ल्याएर खुसी राख है।
हुन्छ मामु।
होइन ए आमा छोरा हो, तिमीहरू यहीँ बसेर गफ गरिरहने हो कि भात पनि खुवाउने हो? म पारी गाउँतिर गएर आउनु छ।
ल ल आउनुहोस् सबैजना खाना खाने।